साथीहरू नमस्ते, म अहिले नेपालको इन्टरनेसनल एयरपोर्टमा छु। म यहाँबाट साउदी अरब आउँदैछु। यदि म यहाँबाट आउँदा मैले के के कागजात चाहिन्छ त? धेरै साथीको मनमा छ PCR report चाहिँदैन, CCMC online form भर्न पर्दैन भन्ने यो विषयमा आज पुरै यसको बारेमा जानकारी हुनेछ र यसको बारेमा तपाईँलाई पुरै जानकारी दिनेछु। नेपालदेखि म दुबई हुँदै ट्रान्जिट हुँदै आज साउदी अरब आउँदैछु। जिद्दा इन्टरनेसनल एयरपोर्टमा मेरो ल्यान्डिङ हुँदैछ र तपाईँहरूलाई म अहिले नेपालको एयरपोर्टबाट जानकारी गराउन पर्दा आज के के चिज कागजातको जरुरत पर्छ त? CCMC online form, अनि त्यसपछि मुकिम अनलाइन फारम, अनि त्यसपछि तपाईँहरूलाई थाहा छँदैछ अहिले मेन कोभिड कारणले गर्दा PCR report, यसको बारेमा जानकारी गराउनेछु तपाईँहरूलाई म आज। तपाईँहरू यसको बारेमा पुरै जानकारी पाउनु लागि भिडियो पुरा हेरिदिनु होला।
नमस्ते साथीहरू, म जनवरी 15 को नेपाल गएको थिएँ र त्यसपछि म हिजो मात्रै साउदी अरब आएको छु। करिब करिब 3 महिनाको बिचमा मैले तपाईँलाई कुनै पनि भिडियो मार्फत केही कुराहरू जानकारी गराउन सकिनँ, त्यसको लागि म क्षमा चाहन्छु र अब तपाईँलाई म रेगुलर भिडियो दिने कोसिस गर्नेछु। र साथीहरू, म नेपालदेखि साउदी अरब आउँदाखेरि मलाई के के चिजको जरुरत पर्यो त? धेरै साथीहरूलाई यो थाहा होला कि अहिले नेपाल जाँदाखेरि CCMC online form चाहिँदैन, PCR report चाहिँदैन भन्ने कुरा तपाईँलाई यसको बारेमा जानकारी आएको थियो होला। र नेपालदेखि साउदी अरब आउनलाई के के चिजको जरुरत पर्छ, साउदी अरब आउन पनि PCR report चाहिँदैन अरे, मुकिम अनलाइन फारम भर्न पर्दैन अरे भन्ने यसको बारेमा तपाईँलाई म आज पुरा रूपमा जानकारी गराउनेछु। तपाईँहरू भिडियोको अन्तिमसम्म रहनुहोला, किनभने यसको बारेमा पुरै जानकारी होस्। कोही साथीहरूलाई जानकारी भएको होला नेपाल गएर पनि र कोही साथीहरूले यसको बारेमा जानकारी नभएको पनि होला र यो विषयबारेमा आज हामी कुरा गर्नेछौँ। यदि तपाईँ नेपालदेखि साउदी अरब आउँदै हुनुहुन्छ भने तपाईँले अब CCMC online form पनि भर्न परेन र तपाईँले PCR test पनि गर्न परेन, किनकि साउदी सरकारले केही महिना अगाडि नै यो नियम हटाइसकेको छ। तपाईँहरू साउदी अरब आउँदै हुनुहुन्छ भने, तपाईँ फुल भ्याक्सिनेट हुनुहुन्छ भने र तपाईँले साउदी अरब मेन गरेर तपाईँ छुट्टी जानुभएको छ, साउदी अरबदेखि तपाईँले फुल डोज भ्याक्सिन लगाएर जानुभएको छ भने तपाईँले साउदी अरब आउँदाखेरि कुनै पनि PCR test गर्न पर्दैन। र साउदी अरब आउँदै हुनुहुन्छ भने तपाईँले एउटा काम चाहिँ गर्नुहोला, मुकिम अनलाइन फारम चाहिँ भरेर आउनुहोला। यो पनि हट्यो भन्ने कुरा छ, तर मलाई जेद्दा आइपुगेपछि यो चाहिँ चेक गरेन। तपाईँहरूलाई यो मुकिम अनलाइन फारम नेपालमा काम लाग्दैन, साउदी अरब आएर पनि काम लाग्ने हो। र मलाई साउदी अरब आएर मुकिम अनलाइन फारम पनि माग्न त मागेन, तर पनि तपाईँले अराइभल फारम चाहिँ भरेर आउन म अनुरोध गर्छु तपाईँहरूलाई। र म दुबई हुँदै साउदी अरब आएको थिएँ। र साथीहरू, म जनवरी 15 को नेपाल गएको थिएँ र जनवरी 15 मा नेपाल जाँदाखेरि मलाई जरुरत परेको चिजहरू म भन्न चाहन्छु तपाईँलाई। मैले CCMC online form भरेको थिएँ, 72 घन्टा भित्रको PCR report बनाएर म गएको थिएँ नेपाल र CCMC online form पनि मैले भरेको थिएँ। र त्यतिखेर जाँदाखेरि धेरै किसिमको टाइटहरू थियो भने अहिले बिस्तारै यो चिज हाम्रो नेपालमा पनि हटिसकेको छ। तपाईँ साउदी अरबदेखि नेपाल जाँदै हुनुहुन्छ भने CCMC online form पनि तपाईँले भर्न पर्दैन र PCR report पनि गर्न पर्दैन। PCR report गर्न पर्छ, CCMC online form भर्न पर्छ भन्ने सोच नगर्नु होला अब, किनकि नेपालमा पनि हटाइसकेको छ। धेरै नेपालमा पनि अहिले धेरै सहज भइसकेको छ ट्राभल गर्नको लागि, किनभने नेपालमा कोभिडको सङ्क्रमण अहिले त्यति धेरै छैन, कन्ट्रोल भइसकेको छ कोभिड अहिले। त्यही कारणले गर्दा पनि नेपाल सरकारले अहिले नेपाल जान लागि धेरै खुकुलो गरेको छ। तपाईँहरू यदि नेपाल जाँदै हुनुहुन्छ साउदी अरबदेखि छुट्टीमा, तपाईँहरू ट्रान्जिट भएर दुबई हुँदै या कतार हुँदै जाँदै हुनुहुन्छ भने पनि तपाईँले PCR report गर्न पर्ने छैन र CCMC online form पनि भर्न पर्ने छैन। र तपाईँले एउटा काम गर्नुहोस् कि तपाईँले जुन भ्याक्सिन लगाउनु भएको छ सेहती एपबाट त्यो डाउनलोड गरेर एउटा प्रिन्ट गरेर तपाईँले त्यो लिएर जानुहोला। र फेरि साउदी अरब फर्किँदाखेरि तपाईँलाई त्यो चिजको जरुरत पर्छ जुन तपाईँले लगाउनु भएको भ्याक्सिनको सर्टिफिकेट। त्यो भए तपाईँहरूलाई अब ट्राभल गर्नलाई कुनै अप्ठ्यारो पर्ने छैन र कुनै तपाईँलाई गाह्रो हुने छैन। तपाईँ सजिलोसँग जान सक्नुहुन्छ नेपाल र सजिलोसँग तपाईँहरू साउदी अरब आउन सक्नुहुन्छ। र साउदी अरब आउँदा तपाईँले एउटा काम के गर्नु पर्छ, मुकिम अनलाइन फारम भरेर र तपाईँको जुन भ्याक्सिन लगाउनु भएको छ त्यसको सर्टिफिकेट लिएर आउनुभयो भने तपाईँलाई साउदी अरब आउनलाई कुनै पनि गाह्रो पर्ने छैन। यति जानकारी मैले तपाईँलाई गराएँ। धेरै साथीहरूको मनमा केही गुनासो थियो होला, कोही साथीहरूलाई थाहा थियो होला, कोही साथीहरूलाई थाहा थिएन होला। मैले जानकारी तपाईँलाई गराएँ साथीहरू। म फेरि भोलि नयाँ भिडियोको साथमा तपाईँहरू समक्ष भेट हुनेछु। तपाईँलाई मनमा लागेको गुनासो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, त्यसको भिडियो बनाएर म तपाईँहरूलाई जानकारी गराउनेछु। हस्त नमस्ते,